के हजुरहरूलाई पनि नराम्रो ग्रहले हैरान बनाइरहेको छ? के हजुरहरूलाई पनि नराम्रो ग्रहले घेरिरहेको छ? आज मैले यो भिडियोमा नराम्रो ग्रहलाई सिन्कीको भाउमा अथवा चुड्कीको भरमा नराम्रो ग्रहलाई पन्छाउने अथवा नराम्रो असरलाई राम्रोमा बदल्ने उपाय लिएर उपस्थित भएको छु। हजुरलाई पनि जीवनमा ग्रह शान्ति भइरहेका छैनन्, सधैँभरि अनावश्यक ग्रहहरूले आक्रमण गरिरहेका छन्, काम बिग्रिरहेको छ, हरेक चिजमा समस्या मात्रै देखिएको छ भने यो भिडियो हजुरका लागि एकदमै समय सान्दर्भिक हुनेछ। यो भिडियोले आज धेरै कुराहरू बोल्नेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर 2 लाख सब्सक्राइबर अब पुग्दै हुनुहुन्छ, सबैले सब्सक्राइब गरिदिनुहोला। र फेसबुकमा हुनुहुन्छ भने पनि धेरैभन्दा धेरै सेयर गरेर यो भिडियोलाई विश्वभरि फैलाउनका लागि आग्रह गर्न चाहन्छु। धेरैले भन्नुहुन्छ, गुरुदेव मेरो ग्रह बिग्रियो, मैले के गर्नुपर्छ? मैले ग्रह शान्ति पनि गरेँ, पूजा पनि गरेँ, गर्दैछु, के हुन्छ भन्नुहुन्छ। ग्रह शान्ति कहिले पनि एक दिनको पूजाले मात्रै ग्रहको शान्ति हुँदैन, जबसम्म हामीले रङ्ग ढङ्गलाई पुर्याउँदैनौँ। जुन गल्ती हामीले गरिरहेका छौँ त्यो गल्ती पनि गरिरहने अनि ग्रह शान्ति पूजा पनि गरिरहने, त्यस्तो पनि हुन्छ? त्यस्तो त हुँदैन नि त। किनकि यो संसारमा यदि नराम्रो ग्रह पनि हुनुहुन्छ भने राम्रो ग्रह पनि हुनुहुन्छ, राम्रो फल दिने ग्रह पनि हुनुहुन्छ, कर्मको देवता हुनुहुन्छ, न्यायको देवता हुनुहुन्छ, काम गरेको फल दिने ग्रह हुनुहुन्छ। अब चोरी गरेर म नपक्रिने उपाय के छ भन्ने होइन, हो कि होइन? ल भन्नुहोस् न। त्यस्ता खालका चिजहरू यदि हामीले अवलम्बन गरिरहेका छौँ भने त कसरी हामीहरू उम्किन सकिन्छ? कसैको हामीले केही चोरेका छौँ भने कुनै न कुनै दिन दण्ड भोग्नै पर्छ, त्यसका लागि त हामीहरू तयारी रहनुपर्छ। अहिले कसैलाई धोका दिएको छ प्रेममा, पछि फेरि आफूले फेरि धोका खान नपरे हुन्थ्यो भनेर बसियो भने, किनकि शनिदेव त न्यायको देवता हुनुहुन्छ, पछि फेरि हजुरलाई अन्याय गरेर कसैलाई न्याय दिनुपर्ने हुन्छ, हजुरले गरेको कर्मको फल हजुरलाई भोगाउनु पर्ने हुन्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, होइन? त्यसैले गर्दा उदाहरणको लागि कुनै गुरुदेवले हजुरको शनि ग्रहको शान्ति स्वस्ति गरिदिनु भयो, शनि ग्रहको शान्ति गरिदिनु भयो, उपाय गरिदिनु भयो। अब शनि ग्रह हजुरको नराम्रो हुँदा हजुरलाई के हुन्छ? झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ, धनको नाश हुन्छ, पैसा फस्छ, दाजुभाइहरूसँग सम्बन्ध राम्रो हुँदैन, पारिवारिक कलह बढ्छ, चोटपटकको भय हुन्छ, फलाममा सकेसम्म यात्रा नगर्नुपर्ने हुन्छ, रिक्समा लगानी नगर्नुपर्ने हुन्छ। अब हजुरले ग्रह शान्ति गर्नुभयो, आउनुभयो, फलाम सम्बन्धी काम नै गर्नुभयो, ग्रह शान्ति गर्नुभयो, आउनुभयो, रिक्समै लगानी गर्नुभयो। अब घरमा एउटा कुकुर थियो, कुकुर भोकै आएको थियो, खाना आएको थियो, त्यसलाई लात मारेर भगाइदिनु भयो। घरमा एउटा साधु सन्त कोही आउनुभएको थियो, धर्मात्मी व्यक्ति, उता उसलाई पनि लात हानेर भगाइदिनु भयो। अनि कोही नोकरहरू, कोही सानो दर्जामा काम गर्ने व्यक्तिहरूलाई पनि अपमान गर्ने काम गर्नुभयो भने हजुरलाई लाखौँ खर्च गरेर 16वटा ब्राह्मण राखेर यदि पूजन गरे पनि हजुरलाई कहिले पनि शनिदेवले न्याय दिन सक्नुहुन्न। त्यसैले गर्दा सबैभन्दा ठुलो भनेको ग्रह शान्ति त गर्ने, तर आफ्नो आचरण, आफ्नो व्यवहार र आफ्नो आनी बानीलाई पनि शुद्ध र पवित्र बनाउनु पर्ने हुन्छ। यो जरुरी कुरा हो। अब भने म आजकै प्रसङ्गतिर लाग्छु, कसरी हामीले नराम्रो ग्रहलाई शान्ति गर्न सक्छौँ। हामीलाई कुनै पनि ग्रह नराम्रो हुन सक्नुहुन्छ, सूर्य पनि नराम्रो हुन सक्नुहुन्छ, चन्द्रमा पनि नराम्रो हुन सक्नुहुन्छ, कुनै पनि ग्रह नराम्रो हुन सक्नुहुन्छ। यसको बारेमा मैले विशेष हजुरका लागि उपाय दिनेछु। यदि हजुरको सूर्य ग्रह अशुभ हुनुहुन्छ भने के गर्ने? सूर्य ग्रह अशुभ हुँदै हुनुहुन्छ भने हजुरले सूर्यलाई जल चढाउने, सूर्य भगवानलाई जल चढाउने। जसको सूर्य अशुभ हुनुहुन्छ उहाँहरूले अबेलासम्म कहिले पनि सुत्नु हुँदैन। बिहान जुरुक्क उठेर उदाउँदो सूर्यलाई जल चढाइदिने, प्लेन वाटर चढाइदिने, यसो काम गर्नुभयो भने सूर्य ग्रह हजुरको मजबुत हुनुहुनेछ। र सूर्यसँग सम्बन्धित समस्या के के हुन्छन् त? सरकारी काममा बाधा हुन्छ, पिताजीसँग सम्बन्ध राम्रो हुँदैन, पिताजीको स्वास्थ्य राम्रो हुँदैन, पिताजीको स्वास्थ्य बिग्रेर आफूले धन खर्च गर्नुपर्ने हुनसक्छ, टाउको दुख्न सक्छ, हरेक झमेलाहरू सरकारी पक्षमा आउन सक्छन्। यो चिजबाट पनि हामीहरू बच्नुपर्छ। यसै प्रकारबाट चन्द्रमा ग्रह खराब भयो भने के गर्ने?
जसको पनि चन्द्रमा ग्रह खराब छ, सोमबारको दिन व्रत उपासना गर्नु पर्यो। सोमबारको दिन शिवलिङ्गमा जल चढाउने, यसलाई शिवलिङ्गको वरिपरि चाहिँ जल चढाउने, शिवलिङ्गमा सेतो वस्तु चढाउने। अब सेतो चामल हुन्छ हैन, चामल हुन सक्छ। अब सेता मिठाईहरू भगवानलाई भोग लगाउन सकिन्छ, सेता फुलहरू शिवलिङ्गमा चढाउन सक्नुहुन्छ, सेतो चन्दनहरू शिवलिङ्गमा चढाउन सक्नुहुन्छ। यी यी कर्महरू हजुरले गर्नुभयो भने अवश्य पनि चन्द्रमा ग्रह बलवान हुनुहुन्छ। चन्द्रमा ग्रह अशुभ हुँदा के हुन्छ? मनमा अशान्ति हुन्छ, मनको सुख मिल्दैन, मनको आनन्द मिल्दैन। कुनै पनि समयमा हजुरलाई मनको आनन्द नमिल्नु भनेको कुनै पनि चिज हजुरको पक्षमा नआउनु हो। आमासँगको सम्बन्ध राम्रो हुँदैन, आमाको कारणले गर्दा आफूले धेरै दुःख पाउन सकिन्छ, आमाको आशीर्वाद प्राप्ति हुँदैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। यसै प्रकारबाट अर्को ग्रह रहनेछ मङ्गल। मङ्गल ग्रह खराब भएको बेलामा दाजुभाइसँग एकदमै राम्रो सम्बन्ध बनाउने कोसिस गर्नुपर्छ, किनकि मङ्गल खराब हुँदा दाजुभाइसँग राम्रो सम्बन्ध हुँदैन, पति पत्नी बीच मनमुटाव भइरहन्छ। यसका लागि चाहिँ विशेष तरिकाले हजुरले मङ्गलबारको व्रत उपासना गर्नु पर्यो, हनुमान चालिसा पढ्नु पर्यो, हनुमानजीको उपासना गरेर व्रत उपासना गरेर अगाडि बढ्नु पर्यो। श्रीमान श्रीमतीमा यदि झगडा छ भने हनुमानजीलाई सिन्दुर चढाउने, यी कर्महरू गरे भने प्रत्येक मङ्गलबारको दिन हजुरका ग्रहहरू शान्ति हुन्छन्। यसै प्रकारबाट अर्को ग्रह बुध ग्रह। संसारमा जति पनि दिमाग घुमाएर व्यापार हुन्छन् नि, त्यो भनेको बुध ग्रहको कारणले गर्दा हुन्छन्। यदि हजुरको बुध खराब छ भने बौद्धिकता भन्ने कुरा हुँदैन। हजुरले पढे पनि, डाक्टरको पद लिए पनि डको पनि काम गर्न सक्नुहुन्न, कुनै पनि योग्यताको हजुरको काम हुन सक्दैन। त्यसले गर्दा बौद्धिक ग्रह विशेष तरिकाले बुध ग्रह, त्यसैमा पनि दिमाग घुमाएर व्यापार गर्ने ग्रह बुध ग्रह। त्यसैले गर्दा बुधको कृपा चाहनुहुन्छ भने गणेशजीलाई हरियो दुबोहरू चढाइदिने, आफूले पनि हरिया कपडाहरू प्रयोग गर्ने, बुधबारको दिन उपासना गर्ने, गणेशजीको उपासना गर्ने, त्यो कर्म गरेर हजुरले अगाडि बढ्न सक्नुहुनेछ। यसै प्रकारबाट बृहस्पति ग्रह अशुभ भयो भने के गर्ने? बृहस्पति ग्रह अशुभ हुँदाखेरिमा गुरुदेवहरूको प्रार्थना गर्ने। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुदेवप्रति वफादार रहने। चाहे हजुरलाई स्कुलमा पढाउने गुरु हुनुहुन्छ होला, चाहे जोसुकै हुनुहुन्छ होला, उहाँहरूको मजाक नगर्ने। आजकल जो गुरुदेवले पढाउनुहुन्छ, जो शिक्षकले पढाउनुहुन्छ, उहाँको मजाक गर्ने, उडाउने चलन रहेको छ। त्यो व्यक्तिको गुरु कहिले पनि राम्रो हुनुहुन्न अथवा बृहस्पति ग्रह राम्रो हुनुहुन्न। त्यसैले गर्दा बृहस्पति जसको खराब हुनुहुन्छ उहाँले के गर्ने? पहेँला चिजहरू प्रयोग गर्ने, पहेँला वस्तुहरू खाने, पहेँला चिजहरू अलि धेरै लगाउने, अनि बिहिबारको दिन विशेष नारायणजीलाई पहेँलो फुलले पूजा गर्ने, यी कर्महरू हजुरले गर्न सक्नुहुनेछ। यदि शुक्र ग्रह खराब हुनुहुन्छ भने हजुरले सेतो चिजको अधिक प्रयोग गर्नुहोला। सेतो कपडाहरू लगाउने, सेता चिजहरूको प्रयोग गर्ने, लक्ष्मीजीको उपासना गर्ने, यस्तो खालको कर्म हजुरले शुक्रबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, यसरी चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। शुक्र ग्रह खराब हुँदाखेरिमा चाहिँ हजुरले नाट्यकारहरू, कलाकारितामा समस्या हुन्छ हैन, दोहोरो काम गर्ने चिजहरूमा हजुरलाई समस्या हुन्छ। शुक्र खराब हुनु भनेको विपरीत लिङ्गीले हजुरलाई फसाउन सक्छ। त्यसैले गर्दा यी कर्मबाट हजुरले ख्याल गर्नुपर्छ। यसै प्रकारबाट अर्को ग्रह रहनुहुनेछ शनि ग्रह। यदि शनि ग्रह खराब हुनुहुन्छ भने शनिदेव भनेको न्यायको देवता हो। हजुरले जस्तो काम गर्नुहुन्छ त्यस्तै फल दिने देवता हो हैन। आज हजुरले चाहिँ कुकुर घरमा आएको थियो, एकदम राते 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 रगत रगत भएर उसले केही खान खोजिरहेको थियो, हजुरबाट मागेको थियो, हजुरले झन् लाठेलाई हानेर भगाइदिनु भयो भने हजुरलाई पनि 10 वर्षपछि कसैले त्यस्तै अवस्थामा लाठो हानेर भगाइन सक्छन्, किनकि शनिदेवको यो न्याय हो। त्यसैले गर्दा शनि ग्रह बिग्रनुको पछाडि स्वयं आफ्नो हात हुन्छ, किनकि हाम्रो बानी के छ भन्दा आफूले अरूलाई धोका दिएको देखिन्न, तर अरूले आफूलाई धोका दिएको चाहिँ एकदमै धेरै देख्ने बानीले गर्दा हाम्रो शनि ग्रह सधैँभरि नराम्रो हुन्छ। शनि ग्रह नराम्रो हुँदा के हुन्छ? झुटो आरोप लाग्छ, मनमा अशान्ति हुन्छ, काममा बाधा हुन्छ, रोग ऋण र शत्रुहरू अधिक मात्रामा राख्छन्। त्यसैले के गर्नु पर्यो? शनिबार पिपलको बोटमा जल चढाउनु पर्यो, पिपलको बोटमा साँझको समयमा दियो सल्काउनु पर्यो। कुनै पनि हजुरको घरमा कसैलाई नोकर बनाएर काम गरिराख्नु भएको छ भने उहाँलाई नोकरको व्यवहार गर्नु भएन, उहाँहरूलाई पनि सोही समयमा तलब दिनु पर्यो। कर्मचारीहरूलाई उनीहरूको पनि भावना बुझ्नु पर्यो। सफाई कर्मचारीहरू, फोहोर बोक्ने कर्मचारीहरूलाई पनि रेस्पेक्ट गर्नु पर्यो। सबैलाई समान व्यवहारले हेर्नु पर्यो। सम्पूर्ण जगतका प्राणीहरूलाई हजुरबाट कुनै पनि दुःख हुनु भएन, यस्तो खालको काम गर्नु पर्यो। अरूलाई मन दुखाउनु भएन, किनकि आज हजुरले अरूको मन दुखाउनु भयो भने भोलि फेरि हजुरको मन दुखाउँछन् शनिदेवको कारणले गर्दा। त्यसैले यी कर्महरू गर्ने, हनुमान चालिसा पाठ गर्ने, शनिदेवलाई प्रसन्न गराउनका लागि सिक्का पैसाहरू शनिको दान गरिरहने, यी कर्महरू गरेर हजुरले शनिदेवलाई पनि विशेष राम्रो बनाउन सक्नुहुन्छ शनिबारको दिन गर्ने। अर्को ग्रह रहेको छ राहु र केतु ग्रह। राहु र केतु ग्रहलाई छाया ग्रह भनिन्छ। राहु र केतु यदि जीवनमा नराम्रा भयो भने के हुन्छ?
गलत व्यक्तिहरूको साथ हुन्छ, गलत व्यक्तिहरूको हामीले के गरिन्छ, उनीहरूको साथमा गइन्छ। गलत सङ्गतले हामीलाई बिगार्छ। मासु, मदिरा, हरेक चिजहरू, केटी, हरेक चिजहरूले हामीले बिगार्ने काम गर्छ। त्यसैले गर्दाखेरिमा चाहिँ विशेष हामीले ख्याल गर्नुपर्ने कुरा भनेको के हो त भन्दा गलत सङ्गतबाट बच्नका लागि राहु र केतु भनेको छाया ग्रह हो, बोट बिरुवाहरू लगाइराख्ने हैन, छाया दिने काम गर्ने, अब कुनै पनि दुःखमा परेको व्यक्तिहरूलाई चाहिँ सपोर्ट साथहरू दिने हैन, केही शनि राहु र केतुका लागि फलामहरू केही दान गर्न सकिन्छ, उसँग सम्बन्धित चिजहरू हामीले दान गर्न सकिन्छ। ओम राङ राहवे नमः मन्त्रको जाप गर्ने, ओम केम केतवे नमः केतुका लागि मन्त्रको जाप गर्ने, त्यही अनुसार रत्नहरू धारण गर्ने, यसरी कर्म गर्दै अगाडि बढ्ने, सबैलाई संरक्षण गर्दै अगाडि बढ्ने। अब राहुको बेलामा रुख काट्दै हिँड्नुभयो भने अब छाया ग्रह हो राहु र केतु, झन् रुख काटिदिँदै हिँड्ने हैन, अरूको राम्रो सम्बन्धलाई टुटाइदिँदै हिँड्ने, बिगार्दै हिँड्ने, आफ्नो लभ परेन त्यो कुनै पनि छोरी मान्छेसँग भने उसको पनि सम्बन्ध बिगार्दिन खोज्ने, अरूको घरमा गएर भाँड्न खोज्ने, उसको पनि बिग्रियोस् भनेर त्यो लागियो भने त राहु र केतु कुनै दिन पनि खराब हुन्छ। त्यो खराब भइसकेपछि जीवनमा कहिले पनि राम्रो हुँदैन। यसै प्रकारबाट कहिलेकाहीँ योगिनी दशाहरूमा हजुरको भरामरी खराब हुन्छ, भरामरीको समयमा भोग भङ्ग हुन्छ, कामहरू बिग्रिन्छन् भनिन्छ। त्यस्तो समयमा पनि हजुरले आफ्नो लगानी चाहिँ सकेसम्म नगर्ने, जागिरहरू सकेसम्म गरिरहने, च्यात्त छोड्दाखेरिमा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ जागिरहरू अन्त नपाउन सकिन्छ। ग्रहको बेलामा धेरैले जागिर छोड्छन्, सकेसम्म छोड्ने होइन, त्यहाँ गाह्रो भए पनि बस्ने हो। ग्रह कटिसकेपछि त्यहाँ सहज हुन्छ, जित्नुपर्छ नि त समयलाई, त्यो गर्ने। अब पिङ्गलाले फेरि पिङ खेलाउँछ, पिङ खेलाउने काम, पिङको अर्थ, पिङ्गलाको काम भनेको एकपटक माथि पुगिन्छ अनि फेरि उही ठाउँमा आइन्छ। एउटा पिङ हुन्छ नि, पिङ के हुन्छ, सुरु हुन्छ, माथि जान्छ, त्यहाँबाट उहीँ आउँछ। त्यस्तै हो पिङ्गलाको समयमा पनि हजुरले जति आँटेका ताकेका काम छन् ती कामहरू पुरा हुँदैनन्। अब त्यो समयमा नयाँ लगानी गरेर म माथि बढ्छु, म ठुलो बन्छु, म ब्रान्डेड बन्छु, म करोडपति बन्छु भनेर यसै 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 गर्दै कुम हल्लाउँदै हिँड्नुभयो भने बिग्रन्छ, बच्नु पर्यो। अब सङ्कट आएको समयमा पनि अब सङ्कट आइ नै हाल्छ कुनै पनि काममा, त्यो समयमा पनि धेरै लगानी गर्ने काम, जग्गा जमिनका कामहरू, ठुला ठुला कामहरू गर्नु भएन। यो चिजहरू ख्याल गर्नु पर्यो। र हजुरहरूले पनि चिना कुण्डली विश्लेषण गरेर सम्पूर्ण ग्रह शान्ति र उपाय अझै धेरै गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोइन हुनुहोला भन्दै म बिदा हुन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय भोले।